4 अक्टोबरको राति भएको लगातार भीषण वर्षाले ताबाकोशी रांगमाङ क्षेत्र पूर्ण रूपमा अलग्गिएको छ। सम्पूर्ण पहुँच मार्गहरू अवरुद्ध भएपछि स्थानीय बासिन्दा बाह्य सम्पर्कबाट काटिएका छन्, जसले जनजीवनमा गम्भीर सङ्कट उत्पन्न गराएको छ। स्थानीयहरूका अनुसार पहिरोको कारण क्षेत्रभित्र पुग्ने सबै मार्ग बन्द भएका छन्। यसले खाद्यान्न, औषधि र आकस्मिक सेवाहरूको आपूर्ति पूर्ण रूपमा रोकिएको छ। बाढी र पहिरोबाट कति क्षति भएको छ भन्ने पूर्ण विवरण आउन बाँकी भए पनि प्रारम्भिक अनुमान अनुसार दर्जनौं घरहरू जोखिममा छन्। सुरक्षा तथा विपद व्यवस्थापन निकायलाई तत्काल उद्धार तथा पुनर्स्थापना टोली खटाउन आग्रह गरिएको छ। सरकार, गैर सरकारी संस्था र नागरिक समाजलाई ताबाकोशी रांगमाङमा तत्काल राहत र पुनर्स्थापनाको लागि एकजुट भई सहयोग गर्न अपिल गरिएको छ।
ताबाकोशी लुक्रेको हालत चाहिँ यस्तो छ अहिले। ए खोला डल्लै यता सरेछ नि त, खोला डल्लै यता आएछ नि त। बाटो त छैन त अन्त, यहाँबाट बाटो हो। हो हेर्नुहोस् खोला कस्तो भयो, पहिला यताबाट बग्थ्यो खोला, यहाँ दुइटा गाडी फसिरहेको छ। मेन रोड चाहिँ बाटो चाहिँ यताबाट खास चाहिँ अहिले छैन रहेछ हो, बगाएछ सबै। यो चाहिँ बाटो हो, बाटो हो यो चाहिँ मेन रोड पोखरीमा जाने होइन। अहिले बाटो चाहिँ यस्तो छैन। यहाँ हेर्नुहोस् पिच कार्पेटिङ हो। यो चाहिँ हाम्रो चाहिँ अब मेन रोड भनौँ न, पोखरीबुङ सुकिया दार्जिलिङ जाने हो। यस्तो छ अहिले चाहिँ। अब यहाँ घरहरू यस्तो भइरहेछ हो, होमस्टे। पानी चाहिँ पुरै यताबाट आएछ।
के हो यो? यो के हो? बाटो हो।
यहाँ सुन्तलाको रुख त कहाँबाट बगाएर ल्यायो? ऊ मेन रोडको हालत यसो छ है, खतम बनायो रातभरिको पानीले। रातभरिको पानीले चाहिँ कोही पनि सुतेको छैन, कोही पनि एकदम हो यस्तो भएर यसो हेर्नुहोस्। अब खोला चाहिँ उपारेको खास मेन खोला बग्ने जग्गा चाहिँ अब यताबाट डाइभर्ट भएर आएको छ खोला चाहिँ। ल यति नै हो, अब खतम बनाइहाल्यो हो, सबलाई टेन्सन बनायो खोलाले। रातभरिको पानीले कोही पनि सुतेको छैन हो। हेरिहाल्नुहोस्, यहाँबाट त गाडीहरू पनि बगायो भनेर सुनेको हो, हेर्नु आएको। हेरौँ न गाडीहरू। यहाँको गेस्टले चाहिँ मलाई हिजो फोन गरेको थियो, यहाँको गेस्टले फोन गरेको थियो मिरिकसम्म गाडी निकालिदिनु भनेर, त गाडी छैन अहिले।
योहरू चाहिँ खुसिस फार्म झरेकै, डल्लै खुसिस फार्महरू डल्लै बाङबुङ भयो। खुसिस फार्मको भान्साघर मात्रै छ अरे। रिकभरी टिमहरू त आउँदैन होला हो, अब उनीहरूले नै बिचरा कोट्याएर निकाल्दैछ गाउँकै मान्छेहरूले। है छैन बाटो, यहाँ पनि छैन, उता पनि छैन, नोवेयर भयो हामीले बिचमा। यहाँको गयो होमस्टे डल्लै बगाई, केही नाम निसान छैन, यस्तो दामी होमस्टे थियो यहाँनिर, डल्लै बगाइदियो। याक्थुङमा होमस्टे पनि छैन।
उता ब्रिज हेर्नुहोस् त, लु छैन होला हो। स्विमिङ पुलमा त पानी भयो यस्तो मैला भरेर, बाटो छैन, ब्रिज झन्डै लगेछ हो। खोला हेरिहाल्नुहोस् लु, सुतेको छ माछा है, सुतेको छ चाहिँ।
डल्लै गाडीहरू पुरिसक्यो, ग्यासको गाडीहरू डल्लै। हाम्रो उयोहरूको माइकहरूको लामा मान्छेहरूको।